ल भर्खरै मात्रै पूर्वबाट श्रमदाताहरू दार्चुला आउँदै हुनुहुन्छ। निकै समयपछि आज दार्चुलामा आइपुग्नु लाग्नु भएको छ। आफ्नो आफ्नो भारी बोकेर यहाँ आइराख्नु भएको छ। यात्रा कस्तो रह्यो उहाँहरूको हामी सोध्नेछौँ, के कसरी आइपुग्नु भएको छ।
जय श्रीराम। ल हान्दै जानु होला छन् लामो हजुर।
ल स्वागत छ, स्वागत छ, स्वागत छ हाम्रो दार्चुलामा।
श्रमदाताहरू आउँदैछौँ हामी, 72 जना आएको छौँ।
हजुर कहाँदेखि आउनुभयो?
हामी सिन्धुली, धरान, झापा, मोरङ, इलाम, धनकुटा सबै ठाउँबाट आएको छौँ पूर्वबाट।
ओहो, लगभग कतिजना हुनुहुन्छ?
72 जना हुन्छौँ हामी।
ए कति दिनमा आइपुग्नु भयो?
आज भनेपछि 3 दिन भयो।
3 दिनमा। ए ल नमस्कार है, नमस्कार।
ल 3 दिनमा हजुर।
लु यात्रा गरौँ, यात्रा गरौँ। लु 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 आइपुग्नु भयो।
ल है, हामी चाहिँ आइपुग्यौँ दुःख सुख।
यहाँ त मिठो मिठो खाँदै पुरा कालो हुनुपर्छ त, मिठो खाएर कालो हुनुपर्छ तपाईँ।
ए हो र? ओहो लु हजुर आइपुग्नु भयो।
ल हजुर नमस्कार, ल जय माटो, जय श्रमदाता।
लु नमस्कार, आइपुग्नु भयो। के कस्तो यात्रा रह्यो 2-4 दिनको यात्रा धरानदेखि?
यात्रा एकदमै राम्रै रह्यो।
हजुर।
बिचबिचमा अलिकति केही त्रुटिहरू पनि भेटाइयो, जस्तो कि हामी आउँदा आउँदा होइन यो कर्णाली अगाडि चाहिँ को एउटा के भन्ने ठाउँमा त्यहाँ बाइकले अथरिया त्यहाँनिर बाइकले दुई दिन एक दिन अगाडि मान्छे मारेको रहेछ होइन, त्यहाँ चाहिँ स्ट्राइक भयो।
ओहो ओहो, कति घन्टा?
अनि त्यो त्यहाँ स्ट्राइक भयो, हामी त 10-15 मिनट रोक्यौँ, त्यहाँबाट गाडी छिर्ने सम्भावनै थिएन।
ए अँ
अनि फेरि फर्काएर कर्णाली नदीको अलिक यताबाट दक्षिणतिरको गाउँ हुँदै गाउँ हुँदै तल धनगढी छिरेर है, टिकापुर छिरेर धनगढी हुँदै आयौँ सर।
अँ
फेरि त्यसरी आयौँ।
ए भनेपछि अलिकति दुःखदायी, थोरै अलिकति घुम्नु पर्यो।
त्यतिखेर अलिकति दुःख भयो, नत्र नर्मल राम्रै भयो।
अँ ए
पहिलो यात्रा हो होइन, नयाँ सालको नयाँ जोस उमङ्ग साथसाथै एकदम फ्यान्टास्टिक है।
अँ ए लगभग कति दिन जति काम गर्ने सोचले आउनु भएको छ तपाईँहरू?
हामी त अब गरेको गरेको है, अब सकेर मात्रै फर्कौँ कि जस्तो लाग्दैछ होइन, तर भनाइ छ उताबाट 20-22 दिन जतिमा फर्किने भनेको छ।
ए अँ
अब हेरौँ म्यानेजमेन्ट टिमले कस्तो भन्छ, त्यसैमा हामी चाहिँ राजी हो।
हजुर,
सक्यो भने 1 महिना 2 महिना 3 महिना किन नहोस् होइन, हामी चाहिँ एकदम हो स्ट्रङली के अरे माइन्ड मेकअप गरेर आएको छौँ।
सकेरै जाने। हुन्छ हजुर, हस्। ए हुन्छ हजुर, हजुर, हस् हस् हस्।
हस् त, thank you हजुर। ल।
ल नमस्कार, नमस्कार। आइपुग्नु भयो?
नमस्कार। हजुर आइपुग्यौँ।
अलिक खुट्टा पनि दुखाएको छ क्या हो?
छैन दुखाएको।
दुखाएको छैन। कति दिनमा आइपुग्नु भयो धरानदेखि?
हामी आजसम्म त 3 दिन एकदम राम्रो भयो।
यात्रा के कस्तो रह्यो? राम्रो भयो है?
हजुर
कस्तो लागिरहेछ त दार्चुला? अब लगभग टेकिसक्नुभयो,
हजुर, अब त दार्चुलाको पुल त बनाइन्छ।
बनाइन्छ है?
बनाइन्छ।
कहिलेसम्म बस्नुहुन्छ, कहिलेसम्म काम गर्नुहुन्छ श्रमदान?
अब एक महिनाको लागि हो।
एक महिनाको लागि।
हजुर हजुर, खुसी लागेको छ क्या बनाउनु आउनु पाउँदाखेरि चाहिँ, नभए त यहाँ त हामीले सोचेको पनि थिएनौँ नि त।
त्यति जोसका साथ आउनु भएको छ है? अँ ए अँ
अब हाम्रो माननीयज्यूले नै अब यहाँसम्म सोच्नु भएर अब हामी आउनु पाएको हो नि त, नभए त कहाँ नि हामी यहाँ आउँछु भनेर त कसरी सोच्नु त नि, यही पुल बनाउँछु भनेर त आएको हो नि।
हजुर, ए हजुर, हुन्छ हुन्छ, हस् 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 हस्, हुन्छ।
ल नमस्कार नमस्कार।
लु नमस्कार, लु स्वागत छ है, स्वागत छ सबैलाई स्वागत छ, लु स्वागत छ। यहाँनिर हाम्रो भुइँ कवि देखिरहेका छौँ। लु नमस्कार हजुर, आइपुग्नु भयो?
हजुर नमस्कार, एकदम आइपुग्यो सर।
कति दिनमा आइपुग्नु भयो?
हामी 3 दिनमा आइपुग्यो।
3 दिन लाग्यो है? अब कहिलेसम्म श्रमदान गर्नुहुन्छ?
मैले छोरी लिएर आएको छु। यदि छोरीलाई छिटै पठाएँ भनेदेखि, 15 दिन पछाडि पठाएँ भनेदेखि यो नसकुन्जेलसम्म म काम गर्नेछु, एकदम सकेर जाने हिसाबले।
ए सकेरै जाने, दुईवटा झोलुङ्गे पुल सकेरै जाने भन्ने सोचमा आउनुभयो?
दुईवटा त भनिहाल्दिनँ म, एउटा झोलुङ्गे पुल चाहिँ सकेर जाने लक्ष्यले म आएको छु सर।
ए हुन्छ, हस् हस् हस्।
हवस् त।
ल उहाँ हुनुहुन्थ्यो भुइँ कवि सूर्य बहादुर बस्नेत सर। नमस्कार हजुर, कहाँदेखि आउनुभयो हजुर?
म मोरङबाट कानेपोखरी।
मोरङदेखि। निकै दिन लगाएर आइपुग्नुभयो, कस्तो लागिरहेछ यात्रा, के कस्तो भयो?
निकै दिन भन्नाले पनि 3 दिनमै पो हामी त आइपुग्यौँ। पहिला पहिलाको साथीहरू चाहिँ 4 दिन 5 दिन लाएर आउनुभएछ, तर हामी चाहिँ आज अलिक छिटो छिटो नै आइयो।
हजुर हजुर, ए
गाडी डाइरेक्ट गाडी पाइयो कि, त्यही भएर अलिकति छिटै पो।
हजुर, यही ग्रुपमा हो कि फाल्टै?
यही ग्रुपमा हामी धरानबाटै सँगै सँगै हजुर।
यही ग्रुपमा। ए धरानदेखि। ए कतिजना हुनुहुन्छ जम्मा?
हामी 72 जना।
ए भनेपछि अब कहिलेसम्म श्रमदान?
हामी एक महिना चाहिँ ढुक्कैले गर्ने।
एक महिना ठ्याक्कै। ए हुन्छ, हस् हस्।
ठ्याक्कै एक महिना। ल हुन्छ।
ल सबैजना यसरी आइराख्नु भएको छ। ल नमस्कार है हजुर, स्वागत छ, स्वागत छ, ल है स्वागत छ है हजुरहरू। कहाँ कहाँदेखि आउनुभयो हजुर? सिन्धुलीदेखि। ल हस् हस् हस्। लु नाना, अलिकति भारी पनि पसिना पसिन पनि हुनुभएको रहेछ है।
हजुर हजुर,
कहाँदेखि आउनुभयो?
हजुर, सुनसरीदेखि। ए ल, श्रमदाताहरू यसरी आउँदै हुनुहुन्छ दार्चुलाको पुल निर्माणको लागि। ल स्वागत छ है, स्वागत छ, स्वागत छ। आइपुग्नुभयो धरानदेखि, कस्तो रह्यो यात्रा तपाईँहरूको?
धरानदेखि। आमामा कति मजा, रमाइलो रमाइलो भयो।
मजा भयो, रमाइलो भयो है। अब कहिलेसम्म श्रमदान गर्नको लागि प्लानिङका साथ आउनुभएको छ?
श्रमदानको यात्रा चाहिँ 20 दिनको हो प्लान चाहिँ, अब हेरौँ गर्दै लैजाउँ न।
जति गऱ्यो उति मजा हुन्छ श्रमदातालाई होइन। त्यही माथि पुरानै पुरानै श्रमदाता, अगुवा श्रमदाता हुनुहुन्छ तपाईँहरू।
पुरानो श्रमदाता निकै छु म अगुवाहरू।
कतिजना जति हुनुहुन्छ? कहाँ कहाँदेखि आउनु भएको छ?
आज त हामी त साह्रै धेरै ठाउँको छौँ त, कोही काने पोखरी, शङ्खसभा, भोचुर। कहाँ त हजुर कहाँबाट भयो भाइ? ए ओके ओके, भाइ कि दाइ हो, कहाँबाट भयो तपाईँ?
सङ्घसभा। ए धेरै जिल्लादेखि आउनु भएको छ मिलेर।
अनि सिन्धुली, ऊ उहाँ सिन्धुली,
ए सिन्धुलीदेखि आउनुभएको। ए
ऊ हाम्रो झापाको टाउकोमा झोला राखेर।
झापादेखि आउनु भएको छ। जम्मा कतिजना हुनुहुन्छ?
हामी कतिको हो? 72 जना कि कति छौँ होला होइन, 72 जना।
ओहो, अब लगभग लगभग पुग्नु लाग्नु भएको छ होइन?
हजुर, अब थाहा त छैन, पुग्नै आँट्यौँ होला आशा लगभग।
लगभग। ल हुन्छ हुन्छ, हस् हस्।
ऐ अम्ली त ठाडो पो।
ल नमस्कार, कहाँदेखि पो आउनुभयो हजुर?
नमस्कार हजुर। म चाहिँ सङ्खुवासभाबाट है हजुर।
शङ्खसभादेखि है।
हजुर,
कति दिनमा आइपुग्नु भयो यहाँ शङ्खसभा?
लगभग 2 बजे, सरी 2 गते हिँडेको, आज 6 गते कि 5 गते सर?
आज 5 गते।
5 गते, 2 गते चाहिँ तपाईँको बिहानै हिँडेको, अहिले 5 गते बेलुका आइपुग्नु लागेका छौँ हामी।
त्यो झोला सबै खोचल्ने बोकाएको।
लगभग लगभग टाढै रहेछ भन्ने बुझ्यो।
कस्तो लागिरहेछ नयाँ ठाउँ होला तपाईँको लागि होइन यो?
एकदमै रमाइलो लागिरहेछ, एकदमै चाहिँ तपाईँको एउटा भनौँ न कस्तो महसुस फाल्टै खालको। यो चाहिँ तपाईँको दार्चुला सुदूरपश्चिम चाहिँ हाम्रो प्राकृतिक रूपले चाहिँ हरभर भएको होइन, प्राकृतिक सौन्दर्यताले चाहिँ एकदमै भरिपूर्ण भएको ठाउँ रहेछ र अलिकति विकासको रूपले चाहिँ अलिकति तीव्र गति नलिएको ठाउँ पनि रहेछ। यस विषयलाई चाहिँ हामीले औँल्याउँदै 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 आएका छौँ।
इन्डिया हुँदै आउनुभयो तपाईँहरू होइन?
हजुर, इन्डिया हुँदै।
दार्चुलादेखि धारचुला छिर्नुभयो?
हजुर, दार्चुला सदरमुकामदेखि धारचुला छिरियो, धारचुलाबाट फेरि यहाँ माथिसम्म आयौँ, मालगाउँ निस्क्यौँ।
धारचुला छिर्नुभयो, मालगाउँ निस्किनुभयो?
अनि मालगाउँ निस्किसके पछाडि हामी अहिले यता जस्तै अब मालगाउँ पनि हाम्रो यो ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 नै पर्दो रहेछ। र हामी अहिले चाहिँ तपाईँको
जानुपर्ने पनि दुई नम्बरै हो होइन, तर निकै माथि जानुपर्ने हुन्छ।
हजुर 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 निकै माथि दुमलिङ भन्ने पनि 2 नम्बरै रहेछ र उता मालगाउँ पनि 2 नम्बरै रहेछ। एकदमै खुसी यात्रा, एकदमै खुसी यात्रामा चाहिँ हामी अहिले छौँ।
हुन्छ हुन्छ, हस् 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 हस्।
हस् त है सर, हस्।
लु यसरी आइराख्नु भएको छ पूर्वबाट श्रमदाताहरू। दाजु नमस्कार। हजुर नमस्कार, कहाँदेखि पो आउनुभयो?
नमस्कार। मेरो नि घर चाहिँ खास शङ्खसभै हो, अहिले हाल चाहिँ धरान 10मा हो सर।
कस्तो लागिरहेछ? दार्चुला छिरिसक्नुभयो, श्रमदान गर्ने ठाउँमा पुगिसक्नुभयो, अब पुगिसक्नुभयो भन्दा भयो होइन, कस्तो लागिरहेछ त?
दार्चुला छिरो पुग्यो पुग्यो पुग्यो। एकदम उत्साहित छौँ सब, म मात्रै होइन सबैजना जति अहिले 72 जना छौँ, 72 जना कहिले पुगेर श्रमदान चालु गरौँ भन्ने उसमा छौँ हामी चाहिँ ठुलो टिममा।
ठुलो टिममा आउनु भएको छ होइन?
हजुर, यो फर्स्ट टाइम पनि होला ठुलो टिममा आएको, अनि सबै उत्साहितको साथै नै आएका छौँ गर्दै।
अब अनि अब कहिलेसम्म श्रमदान गर्नुहुन्छ?
यो यस्तो छ सर, अब गर्दै जाँदाखेरि यति नै भन्ने चाहिँ छैन, तर खास चाहिँ यो कस्तो 20 दिनको लागि भनेर कुरो भएको छ।
20 दिनको लागि भनेर तलदेखि धरानदेखि सम्पर्क कार्यालयदेखि पठाए।
त्यस्तो भएको चाहिँ हो।
20 दिनसम्म चाहिँ गर्नै पर्ने भयो नि त।
त्यो हिसाबले आयो गर्नै पर्ने भयो।
रहर हुँदा पनि 20 दिनभन्दा अगाडि
भन्नुको अर्थ अब यसो रहेछ सर, जान 4 दिन आउन 4 दिन 8 दिन सकेको, 12 दिन अनिवार्य गर्नै पर्यो।
8 दिन नगएको काम चाहिँ गर्नुपर्ने। भनेपछि अब 12 दिन त निरन्तर रूपमै काम गर्नुहुन्छ,
होइन, अब त्यति मात्रै गरिन्छ कि फेरि बस्न पनि सकिन्छ कि, अब कति बस्नु होला कति जानुहुन्छ होला, त्यो आफ्नो आफ्नो घरासी उता पनि हुन्छ, हेर्नै पर्ने हुन्छ।
फेरि पनि बस्न पनि सकिन्छ। ए हो, हजुर हजुर, हुन्छ हुन्छ, हस् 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 हस्।
हस् हजुर।
ओहो ल, हाम्रो मिडियाकर्मी पनि आइपुग्नु भएछ। के बोक्नुभयो यति गरौँ भारी पो बोक्नु भएको छ, के के लिएर आउनु भएछ?
बोक्नु पऱ्यो नि।
क्यामेरा मेन मान्छे आज होइन कि सबै क्यामेरै क्यामेरा बोक्नु भएको छ क्या?
सबै कुरो छ। यो भनेको हाम्रो श्रम सेनाहरूसँग आएको, श्रम सेनाहरूसँग आउँदाखेरि अब हामी पनि के कम भनेर अब यसरी बोकेर आएको हो। निकै लामो यात्रा भयो,
अब श्रमदाताहरूको काम होइन, श्रमदान विश्वसम्म पुर्याउने हिसाबले आउनु भएको छ।
पुऱ्याउनु पर्छ।
कहिलेसम्म रहनुहुन्छ अब?
हामी कम्तीमा 2 हप्ता रहन्छौँ,
2 हप्ता, 2 हप्ता पछि रिटर्न हुनुहुन्छ होइन?
रिटर्न हुनुपर्छ होला। अब अरू पनि काम हुन्छ। तपाईँहरू आएको त निकै भयो।
हजुर,
के छ?
काम कस्तो भइरहेछ, कस्तो छ?
हो, काम निरन्तर रूपमा भइरहेको छ।
पुल आधा उधी भयो, ल
लगभग सकिनु लाग्यो, अब तपाईँहरू आइसकेपछि सकिन्छ।
सकिनुपर्छ, किनकि दुनियाँले समाचार बनाइरहेछ होइन।
हो।
अब धेरैले भ्रम पनि छरिरहेका छन्, त्यो भ्रम चिर्ने काम तपाईँ हामीले गर्नुपर्छ। सत्य तथ्य यथार्थ स्थलगत रिपोर्टिङ गरिराख्नु भएको छ तपाईँहरूलाई विशेष धन्यवाद। अब म तपाईँहरूको साथमा म पनि आएको छु, अब हामी पनि सँगै गर्नुपर्छ कि यस्तो
आफ्नो क्षेत्रबाट श्रमदान।
नेपाल बनेको इतिहासदेखि आजसम्म काठमाडौँले यो दार्चुलालाई अथवा यो दुम्लिङलाई नदेखेको रहेछ। हर्क साम्पाङले देख्नुभयो। हर्क साम्पाङ जस्तो एउटा दूरदृष्टि होइन, एकदम दूरदृष्टि भएको नेतृत्वको खाँचो थियो देशलाई। मानिसले खोजिरहेको एउटा मान्छे, देशले खोजिरहेको सपुत हाम्रो देशमा जन्मिएको छ। त्यो सबैले चिन्नुपर्छ, सबैले चिन्नुपर्छ, पत्रकारले पनि चिन्नुपर्छ। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग। चौथो अङ्गले सधैँ नेगेटिभ समाचार मात्रै लेख्ने होइन, पोजिटिभ न्युज बनाउनु पर्यो। पोजिटिभ एनर्जी देशको हितमा, राष्ट्रको हितमा हुने खालको समाचारहरू बनाउनुपर्छ। राम्रो गर्नेलाई राम्रै भन्नुपर्छ, गलत गर्नेलाई गलतै भन्नुपर्छ। यो होइन कि राम्रो गर्नेलाई पनि गलत बनाउन खोज्ने, जनतामा भ्रम छर्ने काम चाहिँ पत्रकारिताको चाहिँ त्यो धर्म आचार संहिताभित्र पर्दैन।
एथिक्समा परेन।
यो कुरा चाहिँ सबै सञ्चारकर्मीहरूले विशेष ध्यान दिनुपर्छ।
हुन्छ, हस् हस्। ल, यो दार्चुलामा यसरी बाटो बनाउनुको लागि नेपाल आर्मीहरूले
भित्र चाहिँ ऊ हाल्छ कि त्यो के अरे त्यो
यो बम ब्लास्टिङ गर्नको लागि यो फिट गरिराख्नु भएको छ। आज काम सकेर फर्किसक्नु भएको छ भने यो सडक बनाउनुको लागि नेपालका सेनाहरू पनि लागि पर्नु भएको छ।
आउनु न आउनु साथीहरू, तपाईँ कन्टिन्यू आउनु न प्लिज, म लास्टमा हिँड्नुपर्छ।
कस्तो भइरहेछ त यात्रा?
एकदम रमाइलो।
तपाईँहरू त नाच्दै गाउँदै आउनुभएको रहेछ मिडियामा।
ल
हजुर,
हामी रुएर हिँडेको चाहिँ कहिले छ र? बिहानदेखि रातको 9-10 बजीसम्म भात नखाँदाखेरि पनि हामी
हाँसेकै छौँ होइन?
श्रमदाता हो नि त।
यो प्रमाणित छ, पाइप तान्दाखेरि 9 बजीसम्म भात नखाएको हामी नै हो।
हो।
हामी कहिले पनि
हो।
तिन दिन गाडीभित्रै 3 दिन यात्रा गर्नु पाउँदा को खुसी हुँदैन? 3 दिन लगातार रातभरि दिनभरि गाडीभित्र यात्रा गर्दा यस्तो खुसी।
हजुर। अनि महाकाली देख्दा कस्तो लाग्यो नाना?
महाकाली देख्दा रमाइलो, अलिअलि कथा जस्तो सुन्दै आएको, भेट्दै आयो।
रमाइलो। हजुर।
कर्णाली पुल देख्नु पाइयो, कर्णाली नदी तर्नु पाइयो, धेरै चिजहरू पाइयो। अनि त्यसले गर्दा दुखाइ थकाइ केही छैन। अब आज त रात पऱ्यो, कतिखेर उज्यालो हुन्छ र गिटी कुट्ने हो भन्ने मात्रै दिमागमा छ।
ल हेर्नुहोस् त, यो उमेरमा पनि आइपुग्नु भएको छ हाम्रो नाना।
हजुर।
सबै श्रमदाता दिदी।
कति दिनमा आइपुग्नु भयो नाना?
3 दिन।
3 दिन लाग्यो है?
त्यही त।
ओहो।
भुइँमा नझरी टोइलेट जङ्गलतिर टोइलेट झरेको अनि खाना खाएको भए गाडीमा हिँडेको
हिँडेको हिँडेकै रात दिन रात दिन हिँडेको हिँडेकै।
हिँडेको त होइन, गुडेको।
नबिसाइ
गुडेको गुडेको यस्तो दिन पनि आउँदो रहेछ कान्छा। यो कहिले पनि नभुलिने यात्रा हो, मेरो लागि एउटा इतिहास हो कान्छो।
यो यहाँ आउनु, दार्चुला आउनु।
सुन्दै नसुनेको ठाउँमा पुग्नु भनेको एउटा इतिहास रहन्छ कान्छो।
कति खुसी हुनुहुन्छ नाना?
हजुर।
कति खुसी हुनुहुन्छ नयाँ ठाउँमा आइपुग्नु भयो?
पसिना आँखामा पस्यो भन्दाखेरि 2 दिन भयो।
ए
पनि गरेको छैन।
ल यस्तो छ, निरन्तर रूपमा सबैजना आइराख्नु भएको छ। सबैको आफ्नो आफ्नो भारी छ, निकै समस्या छ यहाँ आउनुलाई पनि, त्यति सजिलो सहज छैन। र उहाँहरूको भारीहरू धेरै घोडा खच्चरले बोकेको छ सामानहरू। भनेपछि यहाँ खालि जीव ज्यान मात्रै पनि लिएर निकै गाह्रो छ हिँड्नलाई, यो यात्रा गर्नलाई यो भिडभाडमा। र पनि पूर्वबाट श्रमदाताहरू 72जना आइपुग्नु भएको छ। भर्खरै मात्रै श्रमदाताहरू आउने क्रम जारी रहेको छ। पूर्व पश्चिमबाट लगभग 73जना 72जना आउँदै हुनुहुन्छ दार्चुलामा। दार्चुलाको पुल निर्माणको लागि, झोलुङ्गे पुल निर्माणको लागि श्रमदाताहरू आउने क्रम जारी रहेको छ। अहिलेसम्म 3 दिन 3 रात निरन्तर रूपमा गाडी चढेर आउँदा अझै पनि गल्नु भएको छैन। अब कति बेला उज्यालो हुन्छ र श्रमदान गरौँ भनेर चाहिँ उहाँहरू आइराख्नु भएको छ, मन लिएर हिँडिराख्नु भएको छ, गल्नु भएको छैन। पक्कै पनि उहाँहरूले आफ्नो भारी, आफ्नो सामानलाई निरन्तर रूपमा बोकेर हिँडिराख्नु भएको छ, नाचेर गाएर रमाइलो गर्दै यात्रा गरिराख्नु भएको छ। यतातिर हिँडिराख्नु भएको छ अगाडिपट्टि र केही साथीहरू अगाडि जानुभएको छ भने यो भिरको टुप्पीमा, भिरको बिचमा सडक छ। यो बाटोमा पारीबाट पनि आइराख्नु भएको छ। हामी देखिरहेका छौँ श्रमदाताहरू यो पारीपट्टि लाम लस्कर भएर आइराख्नु भएको छ उहाँहरू पनि। लु हामी देखिरहेका छौँ यो पारीपट्टि यो भिरमा नाचेर गाउँदै आइराख्नु भएको छ श्रमदाताहरू।